म श्री स्वस्थानी माता पढ्न पाएदेखि यहाँ तयार छु है।
हो र।
श्री स्वस्थानी आज खोइ यहाँ कसको भनिया भाग, म तयार छु पर्यो भने।
गुरुजीले मेरो नाम लेखे जस्तो लाग्दै थियो।
ए हो।
हजुर। हुन्छ।
ल ठिक छ।
हजुरले गर्नुहुन्छ भने नि केही भएन।
ठिक छ, होइन म यहाँ चाँडै आउँदा दिन पढ्न पाएँ पाएँ जस्तो हुन्छ, फेरि यसो ढिलो भयो नि।
कति हो रे आज श्री स्वस्थानी 26 होइन?
आज 26औँ हुन्। कसो गरौँ ल?
हुन्छ, मैले सुरु गरौँ कि गर्नुहुन्छ त नि हजुरले?
होइन, म गर्न परे गरेँ, गर्छु।
हुन्छ त नि, गर्नुहोस्। मैले नि रेडी त गराइछु, तर गर्नुहोस् त नि।
ल ठिक छ, त्यसो भए।
हजुर, रेडी नै छु, गर्नुहोस्।
धन्यवाद आदरणीय सचिवज्यू, हाम्रो गीता स्व अध्ययन क्लासका सचिव हुनुहुन्छ गीता जमरकटेल माता। यसै गरी हाम्रो गीता सत्सङ्ग परिवारका आदरणीय अध्यक्षज्यू, हाम्रो वरिष्ठ उपाध्यक्ष पमनारायण गुरु पनि हुनुहुन्छ।
मैले नि हजुर।
यसै गरी सम्पूर्ण गोपी गुरु, बोधनाथ गुरु, अनि गएर उषा सिग्देल माता, ऋतु भट्टराई लगायत यहाँ हामी छौँ, 11 जना जम्मा भएका छौँ। यहाँ सबै दिव्य आत्माहरूलाई हाम्रो यो स्व अध्ययन क्लासमा हार्दिक स्वागत गर्दै हरिओमको नमन व्यक्त गर्दै मैले सुरु गरेँ आजको क्लास। तमेव माता च पिता तमेव, तमेव विद्या द्रविण तमेव। यहाँ फेरि के आयो? एकछिन एकछिन त्यतै राख्नु है। ल, मैले सुरु गरेँ है। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वैद्यै साङ्गपद कर्म पनि सद्रै गृह्यन्ति यं सामगा ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तनं विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जज्जबलभू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविला सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षे मालाधरा वाग्देवी वचनाम्बुजे वसन्तु मे त्रैलोके माता चिरम्। मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरियं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यास्यामि ततेजसे यस्य प्रसादाच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माता
जय।
की जय। अब हामी आज 26औं अध्यायमा छौँ। मैले सुरु गरेँ। अथ षट् विंशोऽध्याय, 26औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, श्री स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरो हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएछ। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणहरूलाई भोजन गराउँदछु, सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुराहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले आफ्नो राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्घीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर हेरिन् र को हो, कहाँबाट आयौ भनी सोध्याइन्। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नवराजले पठाएर आयौँ। चन्द्रावती भन्दछिन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए? अनि डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई यी राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउनन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी स्त्री मै हुँ भनिन्। ढोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ। हामीले चिनेको चिनेको छैन, तपाईँले नै भन्नु पर्यो भनेर भने। अनि चन्द्रावतीले पिता मातासित नवराजा राजा भएको र आफूलाई पनि आएको कुरा, आफूलाई लिन आएको कुरा भनिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई, धन्य मेरी पुत्री, अब रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हवस् भनी टोलेहरूलाई खानापिना दिइन्। आफ्ना बाबा महातारीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलीमाथि चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हे चन्द्रावती, हे ए चन्द्रावतीले पति हेर हुनुपर्ने हो है। हेर, चन्द्रावतीले पति परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिए। यस्ती अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन। त्यो कस्तो वन थियो भने मृगसागर, हंस इत्यादि वन जन्तु आफ्ना जीवन साथीसहित शीतल स्थानमा बसेका पक्षीहरू तलाउ झिलमा खेलिरहेका, जाँच गुराँस, साँच चाँच गुराँस पलास पलास गुएलाका वृक्षहरू फलफुलको लटरम्म भरिएका, फलफुलले लटरम्म भरिएका, भमराहरू रसका लोभले गुन्जन गरिरहेका यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुखमुनि टोली बिसाएर नगिचैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती भाठाउँ आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फल फुल कन्दमूल पाए खाएर आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली डोली राम्रोसँग अड्याई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नगिच पुगेर तिमीहरू को, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर ढोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी, हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनु हवस् भने। र अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाहक, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला या यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ। तिम्रो मनोकामना पुरा पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। इति श्री स्कन्दे पुराणे केदारे खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती लावण्य देश गमन नाम षट्विंशोऽध्याय। हरि हरि। श्री स्वस्थानी माता की
गरेर जय भने।
जय। जय।
जय जय हो ल।
जय जय हो। हिजो यो समापन गर्न बिर्सिएको थियो, यसलाई चाहिँ लगत्तै गर्ने हो कि कसो होला? यो हिजो चाहिँ उपनयन थियो भनिएन कि।
ए, अन्तिममा भन्न ठिक होला त्यो चाहिँ अब हाम्रो
होइन, भनेको हो, किन नभन्ने हजुर, चाँडै छुटेर हो।
ए हो, हिजो
ए हो।
गोपी गीताजीले भन्नुभएको हो नि हिजो।
भनेको। ए हो, म त हिजो कि अस्ति छुटे जस्तो लाग्यो कि।
गीता बहिनी, गीता बहिनी।
हजुर दाजु, हरे कृष्ण।
हाम्रो चाहिँ 25मा पुगेको छ है घरको स्वस्थानी। के भयो के भयो?
ए।
अस्ति यस्तो भयो, अस्ति दुईजनाले दुईटा अध्याय पढ्नु भयो क्या यहाँ ग्रुपमा, त्यही भएर।
अस्ति डबल भन्ने हो नि।
ए त्यसो हो, ल ल ठिक छ, म नभएको दिन त्यस्तो भएछ।
सकिने, मैले नि यहाँ आफैले पढ्छु बिहानमा।
ए त्यही त नि।
निरन्तर पढ्दाखेरि यो बेलुकाको सुन्ने मात्रै हुन्छ, बिहानको निरन्तर पढ्दाखेरि मैले नि 25 सकेछु बल्ल।
ए ल ल ल।
हाम्रो त्यस्तै हो, बिहान पढ्ने एकचोटि बिहान सन्ध्या
बिहान जल फेरेपछि मैले नि यो स्वस्थानी एक अध्याय पढ्दाखेरि 25 सकेछु यहाँ पनि।
त्यही त नि, म त हिजो र अस्ति म एब्सेन्ट भएको हुनाले।
दुईजनाले एक दिन स्वस्थानी पढ्नु भयो दुईटा अध्याय, त्यही भएर बढी भएको हो कि।
ए हजुर हजुर।
आज 25औं अध्याय थियो।
होइन, 26 थियो हाम्रो यो क्लासमा त, तर हुन पर्ने 25 हो के आज।
ए।
हुन्छ, अब आज गीता वाचन कसलाई भन्नुभएको छ गुरुजीले? मैले हेरेको छैन है राम्रोसँग।
पदम दाजुले भन्नुभयो।
हो,
पदम दाजु होइन र?
पम नारायण अधिकारी दाजुलाई रहेछ। ल, हरे कृष्ण।
दुइटै पबाट आएको छ, दुइटै पबाट आएछ।
हरे कृष्ण। हो, उस्तै उस्तै भन्नु होला।
त्यो दुइटै अधिकारी परिएछ फेरि।
हुन्छ।
दुई अधिकारी, ल कुन अधिकारी कुन अधिकारी, ल हजुर।
ल, जय होस्।
जय होस्।
हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्गणं सर्वाङ्गे हरिश्चन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। ओम नमो भगवते वासुदेवाय। अथ तृतीयो अध्याय। अर्जुन उवाच।
अर्जुन उवाच।
ज्यायसी चेत् कर्माणस्ते
ज्यायसी कर्माणयसे
ज्यायसी
मता बुद्धिर्जनार्दन।
मता बुद्धिर्जनार्दन।
तत्किं कर्मणि घोरे मां
तत्किं
तत्किं कर्मणि घोरे मां
नियोजयसि केशव।
नियोजयसि केशव।
अब म पुरै श्लोक भन्छु, यहाँले पछ्याइदिनु होला। ज्यायसी चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत् किं कर्मणि घोरे मां नियोजयसि केशव।
ज्यायसी चेत् कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव।
होइन, आज छबाट होइन र?
म त्यही हेर्दैछु कि
म नि यहाँ नभेटाएर खोज्या खोज्दै छु।
हो, छबाट हुनुपर्ने हो आज।
मैले त
हरे कृष्ण।
सरी सरी, होइन, अघि नै भनिदिनु भएन, म हिजो अस्ति एब्सेन्ट भएको भएर आज म
3को 6 देखि 10 सम्मको श्लोक हुन् कि आज हजुरले पढ्नुभयो, म त
मैले त यहाँ त मेरो त श्लोक हरायो भने दङ्ग परेँ म त क्या अन्त।
ए हो, ल ल ल, म 6बाट सुरु गरेँ। हरे कृष्ण हरे कृष्ण।
हुन्छ हुन्छ, केही भएन। जय श्री राधे।
होइन, मैले पनि यहाँ नभेटाएको के खोजे खोजे।
कर्मेन्द्रियाणि संयम्य।
कर्मेन्द्रियाणि
य आस्ते मनसा स्मरन्।
यास्ते मनसा स्मरन्।
इन्द्रियार्थान् विमूढात्मा।
इन्द्रियार्थान् विमूढात्मा।
मिथ्याचारः स उच्यते।
मिथ्याचारः स उच्यते।
कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते।
कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते।
हजुर। यस्तु इन्द्रियाणि मनसा।
यस्तु इन्द्रियाणि मनसा।
नियम्यारभतेऽर्जुन।
नियम्यारभतेऽर्जुन।
कर्मेन्द्रियैः कर्मयोग।
कर्मेन्द्रियैः योग।
मसक्त स विशिष्यते।
मसक्तः स विशिष्यते।
यस्तु इन्द्रियाणि मनसा नियम्यारभतेऽर्जुन कर्मेन्द्रियैः कर्मयोग मसक्तः स विशिष्यते।
यस्त्विन्द्रियाणि मनसा कर्मेन्द्रियैः कर्मयोग
नियतं कुरु कर्म त्वं।
नियतं कुरु कर्म त्वं।
कर्म ज्यायो ह्यकर्मणः।
कर्म ज्यायो ह्यकर्मणः।
शरीरयात्रापि च ते।
शरीरयात्रापि
न प्रसिद्धेद कर्मणाः।
न प्रसिद्धेद कर्मणः।
नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रापि च ते न प्रसिद्धेद कर्मणाः।
नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रापि च ते न प्रसिद्धेद कर्मणः।
हजुर। यज्ञार्थात् कर्मणोऽन्यत्र।
यज्ञार्थात् कर्मणोऽन्यत्र।
लोकोऽयं कर्मबन्धनः।
लोकोऽयं कर्मबन्धनः।
तदर्थं कर्म कौन्तेय।
तदर्थं कर्म कौन्तेय।
मुक्तसङ्गः समाचर।
मुक्तसङ्गः समाचर।
यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर।
यज्ञार्थात्
लोकोऽयं कर्मबन्धनः।
तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर।
समाचर।
हजुर, अब अन्तिम आजको अन्तिम श्लोक।
सह यज्ञ प्रजा सृष्ट्वा।
सह
यज्ञः प्रजाः सृष्ट्वा।
पुरोवाच प्रजापति।
पुरोवाच
प्रजापतिः।
अनेन प्रसविष्यध्व।
अनेन प्रसविष्यध्व।
मेष वैस्त्विष्टकामधुक्।
मेष वैस्त्विष्टकामधुक्।
सह यज्ञः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्यध्व मेष वैस्तुष्टकामधुक्।
सह
यज्ञः प्रजाः सृष्ट्वा
प्रजापतिः।
प्रजापतिः। अनेन प्रसविष्यध्व
हस्, धन्यवाद। यहाँहरूले मलाई पछ्याइदिनु भयो। मेरो त्यहाँ मिस्टेक भएको अहिले दिनको पनि पढेको छु, त्यसलाई नि सच्याइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म यो छैटौँ श्लोकदेखि 10 श्लोकसम्मको यहाँ लेखिएको म अर्थलाई वाचन गर्नेछु। जस्तो अब मूढ बुद्धि भएको जो पुरुष कर्मेन्द्रियलाई नियन्त्रण गरेर मनमा नै इन्द्रियका विषयको चिन्तन गरिरहन्छ, त्यो पुरुषलाई मिथ्याचारी अर्थात् दम्भी भनिन्छ भनेर भनिएछ यस श्लोकमा। त्यस्तै हे अर्जुन, जुन पुरुषले मनद्वारा इन्द्रियलाई वशमा राखेर अनासक्त भई समस्त इन्द्रियद्वारा कर्म योगको आचरण गर्दछ, त्यही पुरुष श्रेष्ठ हो भनेर भनियो यसमा। त्यस्तै तिमीले शास्त्र विहित कर्म गर, किनकि कर्म नगर्नु भन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि त सिद्ध हुँदैन भनेर भनियो यसमा। त्यस्तै यज्ञका लागि गरिने कर्मभन्दा अतिरिक्त अन्य कर्महरूमा लागेर नै यो मनुष्य समुदाय कर्महरूले बाँधिन्छ। तसर्थ हे अर्जुन, तिमी आसक्तिले रहित भएर त्यस यज्ञका लागि नै राम्ररी कर्तव्य कर्म निर्वाह गर भनेर भनियो। त्यस्तै आजको अन्तिम श्लोकको अर्थ, प्रजाका स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञसहित प्रजाहरू सृष्टि गरेर भन्नुभयो, तिमीहरू यस यज्ञद्वारा समृद्धि लाभ गर, यो यज्ञ तिमीहरूका अभीष्ट कामनाहरू परिपूर्ति गर्ने बनोस् भनेर यसमा भनिया छ। हरे कृष्ण, जय भगवत गीते।
हरे कृष्ण, जय
जय श्री कृष्ण। हरे कृष्ण।
हाम्रो हरिहर गुरु हुनुहुन्छ होला, उहाँले केही यसको बारेमा व्याख्या गरिदिनुहुन्थ्यो कि? हजुर गीता बहिनी, जय होस्।
हुन्छ, हरे कृष्ण, धन्यवाद दाजुले गीताको वाचन अर्थसहित वाचन गरेर हामीलाई सुनाउनु भयो, पढ्ने मौका दिनुभयो, धन्यवाद। अब विष्णु सहस्रनाम पर्मिला देवी पाण्डेजी दिदीलाई रहेको थियो, उहाँलाई देखिनु भएको छैन, कसले वाचन गर्नुहुन्छ? के म वाचन गरौँ?
हुन्छ हुन्छ, तपाईँ छुट्नु पनि भएको छ अघि।
हुन्छ। पुनः रात्रिकालीन हरे कृष्णको नमन सम्पूर्णलाई नमस्कार। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आज म विष्णु सहस्रनामको महात्म्य आज 10 11बाट होइन र दाजु?
छैटौँ।
आज कतिबाट भनेको थियो त्यहाँ? म त हिजो अस्ति नभएको भएर यहाँ अलि अस्ति मैले सकिया हो, त्यसपछि 10 11बाट हो बहिनी, हो दुई दिनमा 5 जना 10 भयो।
ल, म वाचन गर्दैछु। हरि ओम। न वासुदेव भक्तानां
न वासुदेव भक्तानां
न वासुदेव भक्तानां
शुभं विद्यते क्वचित्।
शुभं विद्यते क्वचित्।
जन्म मृत्यु जरा व्याधि।
जन्म मृत्यु जरा व्याधि।
व्याधि।
भयं नैवोपजायते।
भयं नैवोपजायते।
उपजायते।
पुरै श्लोक। न वासुदेव भक्तानां शुभं विद्यते क्वचित्। जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते।
न वासुदेव भक्तानां शुभं विद्यते क्वचित्।
शुभं
जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते।
भयं नैवोपजायते।
यसको अर्थमा भनिएको छ, वासुदेवका भक्तहरूले कहिले अशुभ हुँदैन, भक्तहरूको कहिले अशुभ हुँदैन, त्यसलाई जन्म मृत्यु जरा र व्याधिको पनि भय कहिले हुँदैन भनिएको छ यस श्लोकको अर्थ।
हजुर।
12औं श्लोक। इमं स्तवमधियानः।
इदं
इमं स्तवमधीयान।
श्रद्धा भक्ति समन्वितः।
श्रद्धा भक्ति समन्वितः।
समन्वितः।
युज्यतात्मा सुख शान्ति।
युज्येतात्मा सुख
सुख शान्ति।
श्रीधृति स्मृति कीर्तिभिः।
श्रीधृति स्मृति कीर्तिभिः।
पुरै श्लोक। इमं स्तवधियानः श्रद्धा भक्ति समन्वितः। युज्यतात्मा सुख शान्ति श्रीधृति स्मृति कृतिभिः।
इमं स्तवमधीयानः श्रद्धा भक्ति समन्वितः। युज्येतात्मा सुख शान्ति धृति स्मृति कीर्तिभिः।
सुख शान्ति स्मृति कीर्तिभिः।
यसको अर्थ छ, श्रद्धा र भक्तिले रहित भई यस स्तुतिलाई पढ्ने मानिसको आत्मा सुख शान्ति लक्ष्मी धृति स्मृति र कीर्तिले युक्त रहन्छ भनिएको छ। अब 13औं श्लोक। न क्रोधो न च मात्सर्यं न।
न क्रोधो न च मात्सर्यं।
मात्सर्यं।
लोभो न शुभमतिः।
न लोभो न शुभामतिः।
यो नलाई पछाडि।
हजुरहरूले
ल ल भन्नु भन्नु।
भवन्ति कृतपुण्यानां।
भवन्ति कृतपुण्यानां।
भक्तानां पुरुषोत्तमे।
भक्तानां पुरुषोत्तमे।
श्लोक। न क्रोधो न च मात्सर्यं न लोभो न शुभमतिः। भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे।
न क्रोधो न च
न क्रोधो न च मात्सर्य न लोभो न शुभामतिः।
भवन्ति
भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे।
को अर्थ छ, पुण्य गर्ने पुरुषोत्तम भगवानका भक्तहरूलाई क्रोध, मात्सर्य, लोभ र अशुभ गति कहिले हुँदैन भनिएको छ। दहो सचन्द्र कर्णक्षेत्राखम।
दौ
सचन्द्रार्कनक्षत्रांखं।
दिशो भूर्मदोदधिः।
दिशो भूर्मोदधिः।
वासुदेवस्य वीर्येण।
वासुदेवस्य वीर्येण।
विधृतानि महात्मनः।
विधृतानि महात्मनः।
पुरै श्लोक। दहु सचन्दा कर्णक्षेत्राखं दिशो मूर्ख दधि वासुदेवस्य वीर्येण विधृतानि महात्मनः।
देउसचन्द्रार्कनक्षत्राखं दिशो भूर्मदोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मनः।
मनः।
अर्थ छ स्वर्ग, चन्द्र, सूर्य र नक्षत्र सहित आकाश, दिशा, पृथ्वी र समुद्र परम पुरुष वासुदेवको वीर्य शक्ति नै विराजमान छन् भनिएको छ। अब आजको अन्तिम श्लोक। ससुरासुर गन्धर्वं।
ससुरासुरगन्धर्वं।
सयेच्छोर गराक्षसं।
सयघोरगराक्षसं।
जगद्दोषे वर्ततेदं।
जगद्दोषे वर्ततेदं।
कृष्णस्य चराचरम्।
कृष्णस्य सचराचरम्।
चरम।
पुरै श्लोक। ससुरासुरगन्धर्वं सयेच्छोर गराक्षसं जगद्देशे वर्ततेदं कृष्णस्य चराचरम्।
ससुरासुरगन्धर्वं सयेच्छोरगराक्षसं जगद्दोषे वर्ततेदं कृष्णस्य सचराचरम्।
सचराचरम्।
यसको अर्थ छ देवता, दानव, गन्धर्व, यज्ञ, सर्प, राक्षस र यो चराचर जगत कृष्ण भगवानका वशमा छन् भनिएको छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु।
जय श्रीमद् जय विष्णु नाम की जय।
अशुद्ध वाचन गरे पनि शुद्ध बनाएर पढिदिनु भयो, हजुरहरूलाई धन्यवाद।
जय होस्, सबैको कल्याण होस्।
कोहीले बनाए, जय होस्।
हरि ओम गुरुदेव।
जय श्री कृष्ण। हरि ओम, हरि ओम। ल, म सुनिरहेको थिएँ पृष्ठभूमिबाट। म अलिकति अर्को काममा व्यस्त हुँदा हुँदै पनि सुनिरहेको थिएँ सबैको, अत्यन्तै आनन्द आयो।
हजुर। हस्, हस्।
भगवानका मिठा नामहरू, दिव्य सहस्रनामको महात्म्य भर्खर सुनियो गीता बहिनीको मधुरो स्वरमा। अनि अब श्रीमद् भागवतको वाचन सुरु हुनेछ, हाम्रो पदम सरले गर्नुहुनेछ। त्योभन्दा पहिला
आज द्वादश त्रयोदश गुरु आज
आठौँ अध्यायको तेस्रो अध्याय, आठौँ स्कन्धको तेस्रो अध्याय।
आठौँ स्कन्ध
तयार गर्दै गर्नु है त। यो विष्णु सहस्र नामको गीता बहिनीले अर्थ वाचन गरिसक्नुभयो, यसलाई पद्यमा कवितामा पढ्छु है त, सबैले सुन्नु होला।
हस्,
हस्, हरे कृष्ण। 400 यो किताबमा अब श्लोक फरक पर्न सक्छ। हस्। ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
वासुदेवका सच्चा पुण्यात्मा भक्त तिनकन, ईर्ष्या रिस अनि लोभ आउँदैन कुनै दिन। भगवानका भक्तलाई ईर्ष्या, लोभ, लालच आउँदै आउँदैन। भक्तलाई रिस आउँदैन, रिस आउने भक्त पनि हुँदैन। कुरो दुइटै हो। लोभ, लालच, रिस, डाहा, आरिस आयो भने त्यो भक्त होइन, र आउने भक्त पनि होइन, भक्तलाई आउँदा पनि आउँदैन। यस्तो छ नियम। त्यही भएर हामी भक्त भयौँ कि भएनौँ भन्ने कुरो यो सुनेर हामीले मनन गर्नु पर्यो। अझै भक्त हुन कसो गर्नुपर्छ आफैले जान्ने हो, अर्काले बनाइदिने होइन। आफै हुने भगवानसँग जोडिने। कुनै गुरुले बनाइदिने पनि होइन, अर्को व्यक्तिले बनाइदिने पनि होइन, आफै बन्ने हो, भगवानसँग शरण पर्ने हो, भगवानको नाम जप्ने हो। हुँदैन उनको बुद्धि अशुद्ध कहिल्यै पनि। भक्तको बुद्धि अशुद्ध कहिल्यै हुँदैन। बहिर्मुख कहिल्यै हुन्नन्, बस्दछन् अन्तर्मुखी बनी। चन्द्र सूर्य तथा स्वर्ग आकाश नक्षत्र सहित दशै दिशा अनि पृथ्वी महासागर ईसित। महात्मा वासुदेवैका वीर्यबाट सधैँभरि धारण भइरहेका छन् कनक कुण्डलै सरी। कनक भनेको सुन, सुनको कुण्डल जस्तो। यो सारा अस्तित्व ब्रह्माण्ड भगवानको त्यो नारीहरूको अथवा जुन आभूषण गर्नुहुन्छ शरीरमा झुन्डिएका हुन्छन् नि यी कुण्डलहरू, बालाहरू, जति पनि सौभाग्य सामग्री, जति पनि गरगहना शरीरमा जोडिएका अनुस्यूत हुन्छन्, त्यस्तै गरी भगवान वासुदेव श्रीहरिको शरीरमा यो सारा विश्व ब्रह्माण्ड अनुस्यूत छ, जोडिएको छ। मालामाथि मालाका दाना जस्तो अविच्छिन्न रूपमा, अपृथक रूपमा गाँसिएको छ। देवता दैत्य गन्धर्व यक्ष राक्षस सर्पर सहित यो जगत सारा जङ्गम रूप स्थावर। जङ्गम भनेको चल्ने, स्थावर भनेको स्थिर वनस्पतिहरू, जङ्गम भनेको जनावरहरू, सबै गन्धर्व यक्ष राक्षस सर्प सबै सबै यो भगवानमै अनुस्यूत छन्। श्रीकृष्णैको अधीनैमा भएर यथायोग्यको स्थित भइरहेको छ डोरीमा सर्परूपको। हो चाहिँ भगवानको विराट शरीर, तर अज्ञानले गर्दा के हुन्छ, डोरीमा सर्प देखिए जस्तो अर्कै देखिन्छ। हो चाहिँ भगवानको स्वरूप, भगवानको विराट स्वरूप, तर अज्ञानले भगवानलाई पनि अर्को अर्को देख्छ। नास्तिकले भगवानलाई संसारको रूपमा देख्छ। हो चाहिँ भगवान, तर नास्तिकले भोगीले के देख्छ, अज्ञानीले संसारको रूपमा जड रूपमा देख्छ। यद्यपि भगवान हाम्रो अगाडि साक्षात प्रकट हुनुहुन्छ, सबै भगवत स्वरूप हो, तर अज्ञानको पर्दाले गर्दा, मायाको पर्दाले गर्दा भगवानलाई संसारको रूपमा देखिन्छ। संसार छैन, केवल भगवान हुनुहुन्छ। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। यस्तो हो कुरो। कति गहिरो वेदान्तको कुरो आयो। योभन्दा गहिरो वेदान्तको दर्शन छँदै छैन, अन्त कहीँ जानै पर्दैन, कुनै सम्प्रदायमा कुनै दार्शनिक कहाँ जानै पर्दैन। जसले गीता, विष्णु सहस्रनाम, भागवत पढ्छ त्यो पार भयो, त्यो वेदान्त वेत्ता भयो, उसले कैवल्य मुक्ति पायो, भगवत सायुज्य पायो, पराभक्ति, भक्ति योग, परम प्रेमलाई पायो। अन्त कहीँ जानै पर्दैन, दुनियाँदारी अनेक खालको खोज गर्नै पर्दैन। भगवानलाई खोज्ने होइन, भगवानमा खो जाने हो, भगवानमा विलय हुने हो, आफूलाई डुबाउने हो। खोजेर पाइँदैन भगवान, भगवानलाई त आफैमा अनुभूति गर्ने हो। भगवानमा हामी खो जाने हो, हराउने हो। जुन दिन हामी हराउँछौँ भगवान रहन्छ। म छौन्जेल, म भनेको मान्छे, मान्छे छौन्जेल भगवान भेटिँदैन। जब त्यो म भन्ने अहङ्कारी मान्छे हराउँछ, त्यो घुल्छ, डिजल्भ हुन्छ, अनि भगवान प्रकट हुनुहुन्छ। केवल भगवान मात्रै बाँकी हुनुहुन्छ जब म भन्ने अहङ्कार नष्ट हुन्छ, त्यो अज्ञान। अगाडि श्रीकृष्णको अधीनैमा भएर यथायोग्यको स्थित भइरहेको छ डोरीमा सर्परूपको। इन्द्रिय मन बुद्धि तेज सत्व बल धैर्य क्षेत्र र क्षेत्रज्ञ वासुदेवैका रूप हुन् सर्वसुन्दर। यी क्षेत्रज्ञ वासुदेवकै रूप हुन्। त्यसको आत्मा हृदय वासुदेव भगवान श्री कृष्ण हो भने इन्द्रिय मन बुद्धि प्रकृति आदि सांख्य योगमा बताइएका 24 तत्त्वहरू श्रीकृष्णकै के हुन् त रूप हुन्, श्रीकृष्णकै देह हुन्, श्रीकृष्णकै लीला स्वरूप हुन्। सम्पूर्ण शास्त्रमा आचार मानिन्छ पहिला अनि आचारैबाट नै हुन्छ धर्मको उत्पत्ति पनि। आचार, आचार प्रभु धर्म, धर्मस्य प्रभुरच्युत, सबैभन्दा ठुलो आचरण हो। कस्तो आचरण? ब्रह्माचरण, ब्रह्मको जस्तो आचरण। ब्रह्मचर्य भनेको पनि के हो? ब्रह्मको आचरण। भगवानको भक्त जो हो त्यही ब्रह्मचारी हो। भगवान श्री कृष्णले 16,108 विवाह गरेर पनि उहाँ ब्रह्मचारी हो। किन? उहाँ ब्रह्म हो नि, परब्रह्म हो नि। जसले भगवानको अटल भक्ति गर्छ, भगवानमा निष्ठा छ, जो अनुशासित छ, जो चरित्रवान छ, भगवानको भक्ति गर्ने सबै भक्तहरू ब्रह्मचारी हुन्। यस अर्थमा जसले सद आचरण गर्छ त्यही ब्रह्मचारी हो। विवाह नगर्दैमा ब्रह्मचारी भइँदैन। जो भगवानको असली भक्त छ त्यो ब्रह्मचारी हो, र जसले भगवानको निर्देशनलाई पालन गर्छ त्यो पनि ब्रह्मचारी हो। र 1 2 3 4, अब एउटा श्लोकको भगवान धर्मका स्वामी अच्युत हुनुहुन्छ र धर्म हो जगतै धर्ने क्षेत्रज्ञ परमेश्वर। धर्मको स्वामी धर्मस्तु साक्षात् भगवत प्रणीतम। धर्मको पनि प्रणेता भनेको भगवान हो। यो हाम्रो हिन्दू धर्मको प्रणेताको कुनै फलानु ऋषि होइन, कुनै व्यक्ति होइन। जसरी अन्य धर्ममा फलानु पैगम्बर यो जेसस अनेक अनेक भन्छन् होइन, त्यो धर्मको प्रणेता। तर हाम्रो सनातन धर्मको प्रणेताको हो कुनै ऋषि मुनि होइन, कुनै व्यक्ति पनि होइन, वेदव्यास पनि होइन। धर्मको प्रणेताको हो त स्वयं भगवान हो। धर्मस्तु साक्षात् भगवत प्रणीतम, भगवान नै धर्मको प्रणेता हो। यो कुरो प्रष्ट छ। त्यसैले सबैभन्दा पुरानो आदि अनादि अनन्त सनातन धर्म भनेको हाम्रो वैदिक हिन्दू धर्म हो। वैदिक सनातन हिन्दू धर्म हो। ऋषि पितृहरू सारा देवता पञ्चभूतहरू धातु र स्थावर जङ्गमात्मकै जगतहरू नारायणबाट उत्पन्न भएका सब हुन् भनी माटोमा घटकै तुल्य देख्दछन् ज्ञानवान मुनि। त्यसरी माटोबाट घडा भन्छ, घैँटो भन्छ। यसको निमित्त र उपादान कारण सबै, जस्तै घैँटोको माटो हो भने यो जगतको निमित्त उपादान कारण सबै परमात्मा नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ। योग ज्ञान सांख्य शिल्प कर्म वेद र शास्त्र यो उत्पन्न भगवानबाट रद्य विज्ञान सबै भयो। उहाँ समस्त विश्वका भोक्ता र अविनाशी एक स्वयं विष्णु हुनुहुन्छ, उहाँ नै एकमा अनेक हुँदा विभिन्न रूपैमा विभक्त भूत विशेषका अनेक रूपको धारण गर्नुहुन्छ स्वयं तथा। एको नैक सब की भनेर अगाडि नाम आउँछ नि भगवानको। एक पनि उही हो, नैक न एक अनेक पनि उहाँ परमात्मा नै हो। द्वैताद्वैत, द्वैत पनि उहाँ नै हो, अद्वैत पनि उहाँ नै हो। त्यही भएर भगवानको स्वरूप अचिन्त्य छ, अचिन्त्य भेदाभेद, अचिन्त्य द्वैताद्वैत, इन्कन्सिभेबल वान एन्ड मेनी भन्छ अङ्ग्रेजीमा। यस्तो छ भगवानको स्वरूप। कसैले पनि यही हो भनेर यकिन गर्न सक्दैन, तर जसले जुन मान्यो त्यही हुन्छ। फेरि ए यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, जुन स्वरूपमा मानिन्छ त्यही स्वरूपमा प्रकट हुनुहुन्छ। यस्तो दिव्य अचिन्त्य स्वरूप भगवानको छ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। पदम सर, हरे कृष्ण।
हरे कृष्ण गुरु, यो आज अष्टम स्कन्धको तृतीय अध्याय होइन त गुरु?
हजुर हजुर, गजेन्द्रको स्तुति, गजेन्द्रले गरेको भगवानको स्तुति। हजुर।
ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ तृतीयोऽध्यायः। गजेन्द्रद्वारा भगवानको स्तुति र सङ्कटबाट मुक्त हुनु। श्री शुक उवाच। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, आफ्नो बुद्धिले यस्तो निश्चय गरी गजेन्द्रले मनलाई हृदयमा एकाग्र गर्यो र फेरि पूर्वजन्ममा सिकेका श्रेष्ठ स्तोत्रहरूको जपद्वारा भगवानको स्तुति गर्न लाग्यो।
गजेन्द्रले भन्यो, यो जगतका मूल कारण हुनुहुन्छ र सबैको हृदयमा पुरुषको रूपमा विराजमान हुनुहुन्छ एवं समस्त जगतका एकमात्र स्वामी हुनुहुन्छ, जसको कारण यस संसारमा चेतनाको विस्तार हुन्छ। उनै भगवानलाई म नमस्कार गर्दछु। प्रेमले उनको ध्यान गर्दछु। यो संसार उनैमा स्थित छ, उनैको सत्ताले प्रतीत भइरहेको छ। उनै यसमा व्याप्त भइरहन्छन् र स्वयं उहाँ यसको रूपमा प्रकट भइरहनुहुन्छ। यो सबै हुँदामा पनि उहाँ यस संसार र यसको कारण प्रकृतिबाट सर्वथा पर हुनुहुन्छ। ती स्वयं प्रकाश स्वयं सिद्ध सत्तात्मक भगवानको म शरण ग्रहण गर्दछु। यो विश्व प्रपञ्च उनैको मायाले उहाँमा अध्यस्त छ। यो कहिले प्रतीत हुन्छ न कहिले हुँदैन, तर उहाँको सृष्टि जिउका त्युँ एकनाश रहन्छ। उहाँ यसका साक्षी हुनुहुन्छ र दुवैलाई देख्दै रहनुहुन्छ। उहाँ सबका मूल हुनुहुन्छ र आफ्नो मूल पनि त्यही जहाँ नै उहाँ नै हुनुहुन्छ। कुनै अरू उहाँको कारण होइनन्। तिनै समस्त कार्य र कारणहरूबाट परात्पर प्रभुले मेरो रक्षा गरून्। प्रलयको समय लोक लोकपाल र यी सबैका कारण सम्पूर्ण रूपले नष्ट हुन जान्छन्। त्यस समय केवल अत्यन्त घना र गहिरो अन्धकार नै अन्धकार रहन्छ, तर अनन्त परमात्मा त्यसबाट सर्वथा पर विराजमान रहनुहुन्छ। उनै प्रभुले मेरो रक्षा गरून्। उहाँका लीलाहरूको रहस्य जान्न ज्यादै कठिन छ। उहाँ नटको झैँ अनेकौँ वेश धारण गर्नुहुन्छ। उहाँको वास्तविक स्वरूपलाई न त देवता जान्दछन् न ऋषिहरू नै। फेरि अरू यस्तो कुरा कुन प्राणी छ जो त्यहाँसम्म जान सकोस् र उहाँको वर्णन गर्न सकोस्? ती प्रभुले मेरो रक्षा गरून्, जसको परम मङ्गलमय स्वरूपको दर्शन गर्नका लागि महात्मागण संसारका समस्त आसक्तिहरूलाई परित्याग गरिदिन्छन् र वनमा गएर अखण्ड भावले ब्रह्मचर्य आदि अलौकिक व्रतहरूको पालना गर्दछन् तथा आफ्नो आत्मालाई सबैको हृदयमा विराजमान देखेर स्वाभाविक नै सबैको भलाइ गर्दछन्। उनै मुनिहरूका सर्वस्व भगवान मेरो सहायक हुनुहुन्छ। उहाँ नै मेरो गति हुनुहुन्छ। न उहाँको जन्म कर्म छ न नाम रूप। फेरि उहाँको सम्बन्धमा गुण र दोषको त कल्पना नै कसरी गर्न सकिन्छ? फेरि पनि विश्वको सृष्टि र संहार गर्नका निम्ति समय समयमा ती उनै आफ्नो मायालाई स्वीकार गर्नुहुन्छ। उनै अनन्त शक्तिमान सबै सर्वैश्वय सम्पन्न परब्रह्म परमात्मालाई म नमस्कार गर्दछु। उहाँ अरूप भएर पनि बहुरूप हुनुहुन्छ। उहाँका कर्म अत्यन्त आश्चर्यमय छन्। म उहाँका चरणहरूमा नमस्कार गर्दछु। स्वयं प्रकाश सबैका साक्षी परमात्मालाई म नमस्कार गर्दछु, जो मन, वाणी र चित्तबाट अत्यन्त टाढा हुनुहुन्छ। उनै परमात्मालाई म नमस्कार गर्दछु। विवेकी पुरुष कर्म सन्यास अथवा कर्म समर्पणद्वारा आफ्नो अन्तःकरण शुद्ध गरी जसलाई प्राप्त गर्दछन् तथा जो स्वयं न नित्य मुक्त परमानन्द एवं ज्ञानस्वरूप छन् नै, अरूलाई कैवल्य मुक्ति दिने सामर्थ्य पनि केवल उनैमा छ। उनै प्रभुलाई म नमस्कार गर्दछु, जो सत्व, रज र तम यी तीन गुणहरूका धर्म स्वीकार गरी क्रमशः शान्त, घोर र मूढ अवस्था पनि धारण गर्नुहुन्छ। उनै भेदरहित समभावले स्थित एवं ज्ञानघन प्रभुलाई म बारम्बार नमस्कार गर्दछु। हजुर सबैका स्वामी, समस्त क्षेत्रहरूका एकमात्र ज्ञाता एवं सर्वसाक्षी हुनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु। हजुर स्वयं नै आफ्नो कारण हुनुहुन्छ। पुरुष र मूल प्रकृतिको रूपमा पनि हजुर नै हुनुहुन्छ। हजुरलाई मेरो बारम्बार नमस्कार छ। हजुर समस्त इन्द्रिय र तिनका विषयहरूका द्रष्टा हुनुहुन्छ। समस्त प्रतीतिहरूको आधार हुनुहुन्छ। अहङ्कार आदि छायारूप असत वस्तुहरूद्वारा हजुरको नै अस्तित्व प्रकट हुन्छ। समस्त वस्तुहरूको सत्ताको रूपमा पनि केवल हजुर नै प्रतीत रहनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। हजुर सबैको मूल कारण हुनुहुन्छ। हजुरको कुनै कारण छैन तथा कारण हुँदामा पनि हजुरमा विकार वा परिणाम हुँदैन। त्यसैले हजुर अद्भुत कारण स्वरूप हुनुहुन्छ। हजुरलाई मेरो बारम्बार नमस्कार छ। जस्तै समस्त नदी झरना आदिको परम आश्रय समुद्र हो, त्यस्तै हजुर समस्त वेद र शास्त्रहरूको परम तात्पर्य हुनुहुन्छ। हजुर मोक्ष स्वरूप हुनुहुन्छ र समस्त सन्त हजुरकै शरण ग्रहण गर्दछन्। अतः हजुरलाई म नमस्कार गर्दछु। जस्तै यज्ञको काठ अरणिमा अग्नि गुप्त रहन्छ, त्यसरी नै हजुरले हाम्रो आफ्नो ज्ञानलाई गुणहरूको मायाले ढाकिरहनु राख्नु भएको छ। गुणहरूमा क्षोभ भएपछि तीद्वारा विविध प्रकारका सृष्टि रचनाको हजुर सङ्कल्प गर्नुहुन्छ। जुन व्यक्ति कर्म सन्यास अथवा कर्म समर्पणद्वारा आत्मतत्त्वको भावना गरी वेद शास्त्रहरूभन्दा माथि उठ्न जान्छ, उसको आत्माको रूपमा हजुर स्वयं नै प्रकाशित भइदिनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु। जस्तै कुनै दयालु पुरुष चङ्गुलमा परेको पशुको बन्धन काटिदिन्छ, त्यसरी नै हजुर म जस्ता शरणागतहरूको पासो काटिदिनुहुन्छ। हजुर नित्य मुक्त हुनुहुन्छ, परम करुणामय हुनुहुन्छ र भक्तहरूको कल्याण गर्नमा हजुर कहिल्यै आलस्य गर्नुहुन्न। हजुरका चरणहरूमा मेरो नमस्कार छ। समस्त प्राणीहरूका हृदयमा आफ्नो अंशद्वारा अन्तरात्माको रूपमा हजुर उपलब्ध भइरहनुहुन्छ। हजुर सर्वैश्वर्यपूर्ण एवं अनन्त हुनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु। जुन व्यक्ति शरीर, पुत्र, गृह, सम्पत्ति र स्वजनहरूमा आसक्त छन्, तिनलाई हजुरको प्राप्ति अत्यन्त कठिन छ, किनभने हजुर स्वयं गुणहरूको आसक्तिबाट रहित हुनुहुन्छ। जीवनमुक्त पुरुष आफ्नो हृदयमा हजुरको निरन्तर चिन्तन गरिरहन्छन्। उनै सर्वैश्वर्यपूर्ण ज्ञानस्वरूप भगवानलाई म नमस्कार गर्दछु। धर्म, अर्थ, काम र मोक्षको कामनाबाट मनुष्य उनैको भजन गरी आफ्नो अभिष्ट वस्तु प्राप्त गर्दछन्। यति मात्र होइन, ती तिनलाई सबै प्रकारका दुःख दिन्छन् र आफ्नै जस्तो अविनाशी पार्षद शरीर पनि दिन्छन्। उनै परम दयालु प्रभुले मेरो उद्धार गरून्। जसको अनन्य प्रेमी भक्तजन उहाँकै शरणमा रहँदै उहाँबाट कुनै पनि वस्तुको, यहाँसम्म कि मोक्षको पनि अभिलाषा गर्दैनन्, केवल उहाँको परम दिव्य मङ्गलमयी लीलाहरूको ज्ञान गर्दै आनन्दको समुद्रमा निमग्न रहन्छन्। जो अविनाशी, सर्वशक्तिमान, अव्यक्त, इन्द्रियातीत र अत्यन्त सूक्ष्म हुनुहुन्छ, जो अत्यन्त निकट रहँदामा पनि धेरै टाढा जस्तो देखिनुहुन्छ, जो आध्यात्मिक योग अर्थात् ज्ञान योगको वा भक्ति योगद्वारा प्राप्त हुनुहुन्छ, उनै आदिपुरुष अनन्त एवं परिपूर्ण परब्रह्म परमात्माको म स्तुति गर्दछु। जसको अत्यन्त सानो कलाबाट अनेकौं नाम रूपको भेद भावले युक्त ब्रह्म आदिको देवता वेद र चराचर लोकहरूको सृष्टि भएको छ। जस्तै धप धप गरिरहेको आगोबाट ज्वाला र प्रकाशमान सूर्यबाट तिनको किरणहरू बारम्बार निक्लन्छन् र लीन भइरहन्छन्, त्यसरी नै जुन स्वयं प्रकाश परमात्माले बुद्धि, मन, इन्द्रिय र शरीर जो गुणहरूको प्रवाह रूपी छन्, बारम्बार प्रकट हुन्छन् र लीन हुन जान्छन्। ती भगवान न देवता हुन् न र न आसुर, ती मनुष्य र पशु पन्छी पनि होइनन्, न ती स्त्री हुन् न पुरुष न नपुंसक, यी कुनै साधारण वा असाधारण प्राणी पनि होइनन्। न ती गुण हुन् न कर्म न कार्य हुन् र न त कारण नै। सबैको निषेध भएपछि जे जति बचिरहन्छ त्यही उहाँको स्वरूप हो तथा उहाँ नै सबथोक हुनुहुन्छ। उनै परमात्मा मेरो उद्धारका लागि प्रकट हुनुहोस्। म जिउन चाहन्न। यो हात्तीको योनि बाहिर र भित्र सबैतिरबाट अज्ञान रूपी आवरणद्वारा ढाकिएको छ। यसलाई राखेर गर्नु नै के छ? म त आत्मप्रकाशलाई ढाक्ने त्यस अज्ञान रूपी आवरणबाट छुट्न चाहन्छु, जो कालक्रमले स्वयं आफै छुट्न सक्दैन, जो केवल भगवत कृपा अथवा तत्त्वज्ञानद्वारा नै नष्ट हुन्छ। त्यसैले म उनै परब्रह्म परमात्माको चरणमा छु, जो विश्वरहित भएर पनि विश्वको रचयिता र विश्वस्वरूप हुनुहुन्छ। साथै जो विश्वको अन्तरात्माको रूपमा विश्वरूप सामग्रीबाट क्रीडा पनि गर्दै रहनुहुन्छ, उनै अजन्मा परम पदस्वरूप ब्रह्मालाई म नमस्कार गर्दछु। योगीहरू योगद्वारा कर्म, कर्म वासना र कर्मफललाई भस्म गरी आफ्नो योग शुद्ध हृदयमा जुन योगेश्वर भगवानको साक्षात्कार गर्दछन्, उनै प्रभुलाई म नमस्कार गर्दछु। प्रभु, हजुरको तीन शक्तिहरू सत्व, रज र तमको रागादि वेग असह्य छन् र समस्त इन्द्रियहरू र मनका विषयहरूको रूपमा पनि हजुर नै प्रतीत भइरहनुहुन्छ। त्यसैले जसका इन्द्रियहरू वशमा छैनन् ती त हजुरको प्राप्तिको मार्ग पनि पाउन सक्दैनन्। हजुरका शक्ति अनन्त छन्। हजुर शरणागत वत्सल हुनुहुन्छ। हजुरलाई म बारम्बार नमस्कार गर्दछु। हजुरको माया अहम बुद्धिले आत्माको स्वरूप ढाकिएको छ, त्यसैले यो जीव आफ्नो स्वरूपलाई जान्न पाउँदैनन्। हजुरको महिमा अपार छ। ती सर्वशक्तिमान एवं माधुर्य नीति भगवानको म शरणमा छु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, गजेन्द्रले बिना कुनै भेदभाव निर्विशेष रूपले भगवानको स्तुति गरेको थियो। त्यसैले भिन्न भिन्न नाम र रूपलाई आफ्नो स्वरूप मान्ने ब्रह्मा आदि देवता उसको रक्षा गर्नको लागि आएनन्। त्यस समय सर्वात्मा हुनाको कारण सर्वदेव स्वरूप स्वयं भगवान श्रीहरि प्रकट हुनुभयो। विश्वको एक मात्र आधार भगवानले देख्नुभयो कि गजेन्द्र अत्यन्त पीडित भइरहेको छ। अतः उसको स्तुति सुनेर वेदमय गरुडमा सवार भई चक्रधारी भगवान अति शीघ्रतापूर्वक त्यसतर्फ प्रस्थान गर्नुभयो जहाँ गजेन्द्र अत्यन्त सङ्कटमा परेको थियो। उहाँसँगै स्तुति गर्दै देवता पनि आए। सरोवरभित्र बलवान ग्राहले गजेन्द्रलाई समातिराखेको थियो र त्यो अत्यन्त व्याकुल भइरहेको थियो। जब उसले देख्यो कि आकाशमा गरुडमाथि सवार भएर हातमा चक्र लिएर भगवान श्रीहरि आइरहनु भएको छ, तब आफ्नो सुँडमा कमलको एउटा सुन्दर पुष्प लिएर उसले माथितिर उठायो र ज्यादै कष्टका साथ भन्यो, नारायण जगद्गुरु भगवान, हजुरलाई नमस्कार छ। जब भगवानले देख्नुभयो कि गजेन्द्र अत्यन्त पीडित भइरहेको छ, तब उहाँ हामफाली गरुडलाई छोडेर दुगुर्नुभयो र कृपा गरी गजेन्द्रका सबै ग्राहलाई पनि बडो शीघ्रतापूर्वक सरोवरबाट उद्धार गर्नुभयो। अनि सबै देवताहरूका अगाडि नै भगवान श्रीहरूले चक्रद्वारा ग्राहको मुख च्यातिदिनुभयो र गजेन्द्रलाई छुटाउनुभयो। इति श्रीमद् भागवते महापुराणे परमहंस्यां संहितायामष्टमस्कन्धे गजेन्द्र मोक्षणे तृतीयोऽध्यायः। ओम श्री परमात्मने नमः।
जय होस्।
जय होस् श्रीमद् भगवत
कृष्ण कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण, जय श्रीमन नारायण, हरि हरि। आजको प्रसङ्ग अत्यन्तै दिव्य रहेको छ, किनकि गजेन्द्रले पनि भगवानको स्तुति गरेर भगवानलाई खुसी बनाएर प्रकट गराउन सफल भएको छ। एउटा हात्ती, एउटा पशु, एउटा मुख अमुक एउटा पशुले पनि भगवानको प्रार्थना गरेर रिझाएको छ भने हामी मनुष्यले नसक्ने कुरै हुँदैन। हामीलाई त भगवानले बुद्धि, विवेक, प्रज्ञा, चेतना, वाणी सबै कुरा दिएर पठाउनु भएको छ। यस्तो अमूल्य जीवन पाउँदा पनि भगवानलाई रिझाइएन, भगवानको प्रिय भइएन भने त, संसारको मात्रै प्रिय हुन लागियो भने त जीवन त बेकार छ। हेर्नु, हामी संसारमा कहिलेसम्म प्रिय हुन्छौँ? जहिलेसम्म पाखुरो चल्छ, जहिलेसम्म छाला चाहिँ सुक्दैन, जहिलेसम्म जीर्ण भइँदैन, जहिलेसम्म आँखाले देख्न सकिन्छ, गोडाले हिँड्न सकिन्छ, दुई पैसा कमाउन सकिन्छ, भोग गर्न सकिन्छ, गराउन सकिन्छ, त्यो दिनसम्म। तर धेरै क्षणभङ्गुर छ यो संसार, अल्पकालीन छ, अस्थायी छ। त्यसैले गजेन्द्रले बेलैमा जीवनको नश्वरता मन्जुर गरेर बरु म मर्न तयार छु प्रभु, हजुरले मलाई दर्शन दिनुहोस्, मलाई यो जीवन अभिशप्त छ भनेर भगवानसँग आर्त पुकार गरेको छ। दुःखै पाए पनि पुकार गर्ने चाहिँ भगवानलाई हो, संसारलाई गुहार माग्ने होइन। भगवानसँग गुहार माग्ने, रुने कराउने भगवानसँग। आर्त जिज्ञासुर अर्थार्थी, जिज्ञासुर अर्थार्थी ज्ञानी च भरतर्षभ। हामी दुखी भए पनि, जिज्ञासु भए पनि, धन चाहिए पनि, सुख चाहिए पनि, जे चाहिए नि भगवानसँग माग्ने, अरूसँग होइन। गजेन्द्रले आर्त पुकार गरे जीवन बचाउनको लागि र भगवान प्रकट भएर देव दुर्लभ दर्शन दिनुभयो र आफ्नो सुदर्शन चक्र प्रहार गरेर ग्राहलाई वध गरेर अनि गजेन्द्रलाई बचाउनु भएको प्रसङ्ग आउँछ। ओम नमो भगवते तस्मै एतच्चिदात्मकं पुरुषाय दिविजाय परेशाय विधीमहि। जुन परमात्माबाट जगतलाई चेतन शक्ति मिलेको छ, जगतका मूल कारण सबैका एकमात्र स्वामी सबैको एकमात्र पति, पति परमेश्वर चाहिँ श्री हरि विष्णु नारायण श्री कृष्ण वासुदेव हुनुहुन्छ। हाम्रो अरू शरीरको पति होइन, शरीरको पत्नी होइन, त्यो त हामीले एकछिन नाटकमा लीला गरेको। हाम्रो वास्तविक पति मालिकको हो त। पति भनेको मालिक हो क्या। पति शब्दको अर्थ मालिक। राष्ट्रपति भनिन्छ नि, सभापति भनिन्छ नि, सभापत्नी भनिँदैन, राष्ट्रपत्नी पनि भनिँदैन। महिला राष्ट्रपति हुँदा पनि राष्ट्रपति नै भनिन्छ। महिलाहरूले अधिकार खोज्नु होला फेरि, किन राष्ट्रपत्नी भनिएन? यो पतिवादी समाज रहेछ, पतिवादी संविधान रहेछ भन्नुभएको छ कसैले? बुझ्नेले भन्नुहुन्न, कम्तीमा नबुझ्नेले भन्नुहुन्छ। पतिको अर्थ के हो त? मालिक, श्रेष्ठ व्यक्ति, सर्वोच्च एउटा नियामक व्यक्ति अथवा संस्था जे भने पनि केन्द्र। पति भनेको चाहिँ मालिक हो। हाम्रो मालिक, हामी सबैको मालिकको हो त परमात्मा हो, श्री विष्णु वासुदेव भगवान हो नि त। त्यही भएर सबैका स्वामी, एकमात्र स्वामी, एकमात्र पुरुष। मीराबाईले त संसारमा एउटा मात्रै पुरुष देख्नुहुन्थ्यो, उहाँलाई कसैसँग लाज शरमै थिएन, एउटै पुरुष थियो, एउटै पति थिए, श्री कृष्ण बाँके बिहारी। सानैदेखि म त बाँके बिहारीसँग बिहा गर्छु भनेर त्यही बाँके बिहारीको मूर्तिलाई एकदमै दुला बनाउने, आफू दुलै हुने, केटाकेटीमा भाँडाकुटी खेलेदेखि लिएर उमेरसम्म सधैँ कृष्ण बाहेक उहाँले पति, त्यो राणाजीलाई पनि उहाँले पति मान्नु भएन। जोसँग बिहा भयो नि उहाँको बिहा भएको व्यक्तिलाई कहिले पति नै मान्नु भएन। उहाँले प्रार्थना गर्नुभयो, हे हजुर मेरो पति त बाँके बिहारी हो, मलाई माफ गर्नुहोला। उहाँले सधैँ अनुनय विनय गर्नुभयो र उहाँको जो लौकिक पति राणाजीले पनि उहाँलाई छोडिदिनु भयो। तर उहाँका चाहिँ अन्य भारदारहरूले, अन्य चाहिँ देवर, अन्य आफन्तहरूले उहाँलाई दरबारबाट लखेटै बस्न दिएनन्, बेदखल गरिदिए र उहाँलाई झन् मुक्ति मिल्यो। अनि गली गलीमा कृष्णको नाम गाउँदै मीराबाई हिँड्नुभयो। यस्तो प्रसङ्ग रहेको छ। वास्तवमा हामी सबैको पति चाहिँ श्रीकृष्ण हो, परमात्मा हो, जो स्वयं जगतको रूपमा प्रकट हुनुहुन्छ अथवा जगत जसमा छ, फेरि पनि कार्य कारणदेखि पर स्वयं प्रभुको म ध्यान गर्दछु। पुरुषाया दिविजाय परेशाया भिधीमहि भनेर गजेन्द्रले प्रार्थना गरेको छ। नमो नमस्ते खिल कारणाय निष्कारणायाद्भुत कारणाय सर्वागमाम्नाय महाणवाय नमो पवर्गाय परायणाय। हे प्रभु, हजुर सबैका कारण हुनुहुन्छ, हजुरको कुनै कारण छैन। सबैको कारण चाहिँ भगवान हो। भगवान चाहिँ अकारण हो, स्वयम्भू हो, अच्युत हो। उहाँको कुनै माता पिता गोत्र छैनन्। निष्कारण भएर पनि अद्भुत कारण भएका समुद्र समान सम्पूर्ण वेदादि शास्त्रका परम आश्रय, मोक्षका पनि स्वामी। मोक्ष नै दिनुपर्छ कसैले, आफै मोक्ष हुँदैन, मोक्ष दिने भगवानै हो। भगवानको भक्ति र कृपा बिना म मुक्त हुन्छु भनेर कोही पनि सक्दैन। त्यो भ्यागुतो जति उफ्रे पनि त्यो कुवाको कुवै हो। कसैले त्यसलाई एउटा चाहिँ गाग्रीमा उभाएर हुन्छ कि बाटामा उभाएर हुन्छ, लगेर नदीमा फालिदियो भने बल्ल हुन्छ। कोही त चाहियो नि निमित्त, त्यो भगवानै हो। फेरि अरू कसैले सक्दैन मोक्ष दिन, अरू कसैले सक्दैन। मोक्षका स्वामी स्वयं भगवान हुनुहुन्छ। हाम्रो निजी प्रयासले पनि हुँदैन, कुनै गुरुले दिने पनि होइन, बाटो मात्रै देखाउने हो। दिनेवाला चाहिँ भगवानै हो। भगवानको कृपा बिना मोक्ष पनि हुँदैन। सन्तका आधार प्रभु हजुरलाई बारम्बार नमस्कार छ भनेर गजेन्द्रले स्तुति गरेका छन्। अघिल्लो जन्ममा पक्कै पनि गजेन्द्र कुनै भक्त थिए होला, योगा भ्रष्ट थिए होला अघिल्लो जुनीमा, ताकि पशु योनिमा आउँदा पनि त्यस्तो बुद्धि आयो क्या। पशुमा पनि कहिलेकाहीँ देख्नु भएको छ, कुकुरहरूमा पनि बुद्धि हुन्छ, गाईमा बुद्धि हुन्छ। एउटा चाहिँ तराईतिर एउटा खसी रहेछ, बुढो खसी, भागवत कथा भएको ठाउँमा खुरु खुरु एक्लै जाने बस्ने, सकिएपछि खुरु खुरु घर आउने। भगवानको भक्त रहेछ भनेर कसैले त्यसलाई वध पनि गरेनन्, दसैँमा नि काटेनन्। हेर्नुहोस् त कति भक्तिभाव हुन्छ। अब यहाँ कहीँ कहीँ हिन्दू भनेका अब चाहिँ ब्राह्मणहरूले पनि खसी पालेर काट्न दिन्छन् दसैँमा, कठैबाट बाख्रा पाल्ने प्यारो मानेर अनि दसैँमा काट्न दिने। अलिकति दया माया पनि हुनुपर्छ नि होइन? जसको हृदयमा हिंसाको भाव छैन त्यो चाहिँ हिन्दू हो। जसले पशु प्राणीलाई मारेर खान्छ वास्तवमा त्यो हिन्दू चाहिँ होइन।
हिंसाको भाव भयो नि स्वादको लागि। हिन्दू भनेको त बडो गहिरो कुरो हो। हामी हिन्दू हुन सक्नु पर्यो। हिंसया अस्य हृदय दूषितम सह हिन्दू। हिंसाले जसको हृदय अत्यन्त दुखित हुन्छ, अरूले दुःख पाउँदा जो दुखित हुन्छ, आँसु आउँछ, अरू रुँदा, अरू खुसी हुँदा जो खुसी हुन्छ, पर दुःख दुखी पर सुख सुखी जो हुन्छ, त्यो चाहिँ वास्तविक हिन्दू हो। हिन्दूको परिभाषा पनि त्यो। बुद्धले पनि अहिंसाकै सन्देश दिनुभएको छ। अब यहाँ अघि पदम सरले वाचन गरिसक्नुभयो, हात्तीको विशेषण विशेष्य रहित सिधा भगवानको डाइरेक्ट स्तुति छ त्यहाँ, कुनै उपमा नदिइकन सिधै उसले स्तुति गरेको छ। त्यो स्तुतिले कुनै देवी देवता आएनन् त्यहाँ, सिधै भगवान प्रकट हुन बाध्य हुनुभयो। भगवानले अरू कसैलाई पठाउनु भएन, आफै आउनुभयो। त्यस्तै राजा पनि विशिष्ट व्यक्ति आयो भने आफै सवारी हुनुहुन्छ स्वागत गर्न, भेट्न। अरूलाई पठाउनु भनेको त्यति भ्यालु नदिनु हो। जस्तै कहिलेकाहीँ नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि परराष्ट्र सचिवलाई अथवा यसो राजदूतलाई पठाउँछन् नि, त्यो भनेको अलि हेपेको हो नि, आफू नआइकन, त्यति समकक्षीको सम्मान भएन नि। त्यस्तै भगवान्ले पनि यहाँ देवतालाई पठाउनु भएन, उद्धार गर्न सक्नुहुन्थ्यो नि त। एउटा जाबो एउटा गोहीलाई वध गर्न अरू आफै आउनु पर्थेन नि, अरू कसैले पनि सक्थ्यो होला, तर आफै आउनुभयो भगवान। किनकि त्यो गजेन्द्रको स्तुतिबाट पग्लिनु भयो क्या भगवान। उहाँ अहम भक्त पराधीन, भक्तको अधीनमा जानुभयो, एउटा हात्तीले पनि जित्यो। त्यसैले व्याधस्याचरणं ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादव पतेर् उग्रस्य किं पौरुषं कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनं भक्त्या तुष्यति केवलै न च गुणैर् भक्ति प्रियो माधव। त्यो एउटा धर्म व्याधा, त्यसको के आचरण थियो? सधैँ अर्कालाई मार्ने, झुकिएर त्यो के अरे बेलको पत्र शिवजीमाथि पर्दा अथवा झुकिएर कृष्णको त्यो बुढी औँलालाई मृग ठानेर बाण हान्दा पनि कृष्णको दर्शन पाए हो। आचरणहीन व्याधाले, हिंस्रक व्याधाले पनि भगवानको कृपा पर्यो उसलाई पनि। ध्रुवको के उमेर थियो बालक ध्रुव प्रहलादको 5 वर्षमा भक्ति गरेर भगवानको दर्शन पाए। त्यो गजेन्द्रको विद्या कहाँ थियो? यो गजेन्द्रले कुन गुरुकुलमा गएर, कुन स्कुलमा गएर, कुन यस्तो सत्सङ्गमा पढेको थियो र गजेन्द्रले, हात्तीले, एउटा जङ्गली हात्तीले होइन? अनि कुब्जाको के नाम रूप थियो? विदुरको कुन जाति थियो? उनी दासीका पुत्र थिए। अनि उग्रसेनको कुन पुरुषार्थ थियो? कुब्जाको कुन चाहिँ सौन्दर्य रूप थियो? अत्यन्तै कुरूप थिइन् कुब्जा, तर पनि भक्तिले गर्दा, कुनै गुण विशेषताले होइन, विशेषणले होइन, भक्तिले भगवान रिझिएर भक्त्या तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधव। माधव भगवान चाहिँ भक्तिले रिझिनुहुन्छ, प्रेमले। जसले भगवानलाई आफ्नो मान्छ ऊ भगवानको हुन्छ, अरू कोही चाहिँदैन बिचमा दलाल गुरु कोही पनि चाहिँदैन। त्यही भएर यहाँ भनिएको छ, उत्क्षिप्य साम्बुजकरम गिरमाह कृच्छ्रान् नारायणाखिल गुरो भगवन् नमस्ते। उनै नारायण भगवान श्री हरि विष्णु कृष्ण वासुदेव नै जगतका, अखिल जगतका गुरु हुनुहुन्छ। उहाँले नै मुक्ति दिनुहुन्छ। कुनै गुरु समर्थ छ यदि मुक्ति दिन, भक्ति दिन, आनन्द दिन भने उनै श्रीकृष्ण नारायण परमात्मा हुनुहुन्छ, अरू कोही छैन। हे नारायण, हे अखिल गुरु, हे गुरुका पनि गुरु, हे महागुरु, हे भगवान, हजुरलाई बारम्बार नमस्कार छ। प्रभुले यति भनेर प्रभुले हात्तीलाई व्याकुल देखेर गरुडबाट एकाएक उत्रेर ग्राहसहित गजेन्द्रलाई बाहिर निकाल्नुभयो। सुदर्शन चक्रले ग्राहको शिरच्छेदन गरिदिनु भयो र हात्तीलाई ग्राहको बन्धनदेखि मुक्त गरिदिनु भयो। सम्पश्यताम हरिर मुमोच दुश्रियाणा। यसरी गजेन्द्रको मोक्ष हुन्छ, गजेन्द्र मुक्त हुन्छन्। कति गहिरो प्रसङ्ग छ। त्यसैले भगवानलाई पशुपतिनाथ भनिएको छैन, त्यसै भनिएको हो र। पशुलाई पनि कल्याण गर्नेवाला, मान्छेलाई किन नगर्ने? पशु भनेको जीव हो, जो एउटा अज्ञानको दाम्लोले बाँधिएको छ। अज्ञान र अहङ्कारको दाम्लोले बाँधिएको जीवलाई त्यो जीवको स्वामी भगवानले नाथ कल्याण गर्नुहुन्छ, आश्रय दिनुहुन्छ, उद्धार गर्नुहुन्छ। पशुपतिनाथले रक्षित यो देश नेपाल कहिले पनि धर्मबाट भ्रष्ट हुँदैन। धर्मको विश्वगुरु, धर्मको मूल केन्द्र उद्गम भूमि चाहिँ नेपाल हो। पशुपतिनाथको देश हो यो, शिवजीको क्रीडा भएको देश हो, श्रीकृष्णको कृपा प्राप्त भएको देश हो। गोपाल वंश कहाँबाट सुरु भयो? श्रीकृष्ण गोपाल वंशी हो नि। श्रीकृष्ण नेपाल आउनु भएको थियो, उहाँले चाहिँ यहाँ गोपाल वंशको सुरुवात गराउनु भएको प्रसङ्ग आउँछ। हाम्रो राराताल सुन्नु भएको छ? राराताल कोही जानु भएको छ? राराताल जानु भएको छ नि? हो, हो, सर पनि जानुभएको छ, म नि एकचोटि पुगेँ।
गइरह गुरु।
राराताल भनेको रारादह, राधा र कृष्ण जलक्रीडा गरेको ठाउँ हो त्यो। राधा र कृष्ण आएर स्वयं जलक्रीडा गरेको ठाउँ रारादह, राधा दहलाई राराताल भनिएको। त्यहाँ राधा कृष्णको मन्दिर छ रारातालमा। एकचोटि मिल्यो भने हामी सबै यो भगवत गीता सत्सङ्ग परिवार राराताल जाउँ, फेरि दिव्य हुन्छ त्यहाँ। श्रीकृष्ण र राधाको जलक्रीडा भएको ठाउँ दिव्य मनोहर छ। नेपाल भूमि भनेको राधा कृष्णको भूमि, पशुपतिको भूमि, यहाँ चाहिँ स्वर्गद्वारी महाप्रभुको भूमि, गोरखनाथको भूमि। हामी कति पवित्र भूमिमा छौँ, हामी कति भाग्यमानी छौँ। यो देव भूमिमा जन्मिएर पनि हामीले यसलाई, यो जीवनलाई सफल पारेनौँ भने अरू कसले पार्छ? हामीले नगरे कसले गर्छ? अरूलाई ताक्ने नै होइन, अरूले गर्लान् होइन, हामीले गर्ने, हामीलाई हेरेर अरूले गर्छन् अथवा हाम्रो प्रेरणाले गर्लान्, तर हामीले चाहिँ गर्नुपर्छ। यो अवसर हामीलाई मिलेको छ। हरे कृष्ण, जय श्रीमन्नारायण। र अब एउटा दुईटा भजन सुन्न नि भ्याइन्छ कि? स्वस्थानीको बेला चाहिँ एउटा दुईटा भजन सुनौँ अनि समापन हुन्छ। जय श्री कृष्ण। र गोपी गुरु एउटा भजन सुनाउनु तयार हुनुहुन्छ? हामी ढिलोमा 9:30 सम्म बस्न मिल्छ है। जय श्री कृष्ण। गोपी गुरु। हस्।
जय श्री राधे।
राधे राधे।
केही छैन गुरु, भजन के सुनाउने खोइ?
छैन भन्न हुँदैन नि।
भजन त जे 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 गाए नि भजन छ है गुरु, गीता पढ्ने भजनै, विष्णु पढ्ने भजनै, हामी बोलेको नि भजनै, भगवान नाम बोल्ने नि भजनै।
स्तोत्राणि सर्वागिरो, जे बोलिन्छ भगवानकै भजन हो। हजुर।
राधे श्याम, हरे कृष्ण। म एउटा
हरे कृष्ण माताजी। ल ल, उता गोपी गुरुले भन्नुहुन्छ अनि हजुरले है। ल एकछिन माताजी, ल ल हुन्छ गुरु सुरु गर्नु।
हरे राम। जल थल दुवैमा हरे, जल थल दुवैमा हरे, दर्शन देऊ न हे कृष्ण मुरारी। जल थल दुवैमा हरे, दर्शन देऊ न हे कृष्ण मुरारी। जल थल दुवैमा हरे, दर्शन देऊ न हे कृष्ण मुरारी, दर्शन देऊ न हे कृष्ण मुरारी। जय राधे श्याम। ल माताजी भन्नुहोस्।
राधे कृष्ण। श्री स्वस्थानी माता की जय। बाउमा चकमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छन् बलवान शत्रुगणको शस्त्रद्वारा वध। यो सृष्टि स्थिति पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी नै खुसी भई सङ्कष्ट सारा हरुन्। जसका भूषण नाग छन् कमरमा, जसको छ बाघाम्बर लाएको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारणा, यस्ता श्री शिवले गरून् खुसी भई ब्रह्माण्डको रक्षण। शिव ओम शिव ओम शिव ओम। हरे कृष्ण। हरे कृष्ण। मैले यति भने गुरु।
हरे कृष्ण, धन्यवाद दिदीलाई।
एक दुईटा स्वस्थानीको भजन म नि भनौँ है।
हुन्छ।
हे आए नमराज, आए नमराज, बाउ मरेको खबर लिए आए नमराज, आए नमराज, आए नमराज, बाउ मरेको खबर लिए आए नमराज। मूर्छा पर्नुभयो, मूर्छा पर्नुभयो, बाउ मरेको खबर सुनि मूर्छा पर्नुभयो, मूर्छा पर्नुभयो, मूर्छा पर्नुभयो, बाउ मरेको खबरले सुनि मूर्छा पर्नुभयो। के को पूजा हो, के को पूजा हो, घरैभरि सुगन्ध के को पूजा हो, के को पूजा हो, के को पूजा हो, घरैभरि सुगन्ध के को पूजा हो। व्रत गरे कि, व्रत गरे कि, श्री स्वस्थानी माताको व्रत गरे कि, व्रत गरे कि, व्रत गरे कि, श्री स्वस्थानी माताको व्रत गरे कि। व्रत खाली हात, व्रत खाली हात, श्री स्वस्थानी माताको व्रत खाली हात, व्रत खाली हात, व्रत खाली हात, श्री स्वस्थानी माताको व्रत खाली हात। हरे कृष्ण।
हरे कृष्ण। अब सङ्गीता माताजीको आज उपनयन पनि बाँकी छ है।
ए हस् हस्, तयार छु, सुरु गरौँ। के के हुँदैछ?
गीता बहिनी, अब समापन हो। हुन्छ होला माताजी भन्नु।
ल हस्, हुन्छ। आजको क्लास लगभग हामी अन्तिम अन्तिममा छौँ। अब म श्री स्वस्थानी परमेश्वरीको समापनको लागि उपनयन्तु वाचन गर्दैछु। उपनयन्तु मङ्गलं व सकलं जगन्मङ्गलालय श्रीमान कर किरण निबोधित नवनलिन दल दल निविच्छेडः कृष्णकाले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्रह्माणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सन्तु निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवलाया शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डिता करा या सोवेत पदमासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियात्मा बुद्ध्यात्मना वा प्राकृतिक स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी की।
जय हो।
ॐ गुरुभ्यो नमः। वयं नमः मः अनुगृहीतः स्मः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। हरे कृष्ण।
ओम।